राति सेन्ट्री पर्ने बेला नि एउटै लाइनमा पर्ने, अनि मेरो पालो नि गर्दैन हुने रहेछ।
त्यतिखेर चाहिँ छ।
अनि म त अब बिहान बिउजिने बेला अब मैले त सेन्ट्री गरेन, मैले फेरि अरूलाई भन्दै हिँड्थेँ कि मैले त सेन्ट्री गरेन, ए मलाई त आज त मार्छन् अब भन्थे, कमान्डरहरूले गाली गर्नुहुन्छ अब रिसाउनुहुन्छ होला भन्थे।
हो त्यस्तो।
अनि पछि फेरि सोध्ने बेला मैले गरेँ भन्नुहुन्थ्यो। त्यस
मेरो ड्रेस यति छँदैछ, त्यही पनि चाहिँ अब मेरो उनको ड्रेस पनि चाहिँ ल म पनि बोकिदिन्छु भनेर चाहिँ बोकिदिन्थेँ कि अहिले चाहिँ त्यसरी त्यतिखेर म एउटा चाहिँ अग्नि परीक्षामा थिएँ।
अँ, अग्नि।
त्यो भारीले हो कि अब केले हो, पुरा पसिना आएको छ हेर्नुहोस्, हिँड्ने भन्छु हुँदैन, हिँड्ने भन्छु हुँदैन हेर्नुहोस्, पुरा माथि चाहिँ एकदम त्यो उकालोमा एकदम माथि चाहिँ त्यो आधा उकालो पुगिसकेपछि उनी अगाडि गएर कि, अनि त्यस बेला चाहिँ अब अगाडि गएर त्यो चिठी दिइयो।
तपाईँले दिनुभयो।
रातभरि चाहिँ सोचेर हो अब के लेख्ने अगाडि चाहिँ एकदम त्यो एकदम संसार सकाएर हेर्नुहोस् एकदम पुरा चाहिँ अब त्यो अब लेख्ने ए के लेखिस् भन्ने आइहाल्छन् साथीले, यसले गीत लेखिरहेको छ कि भनेर अनि हुन्छ।
त्यो पनि सङ्गी साथीहरूले छक्काएर होइन? अँ।
अब के भने एकान्तमा बसेर एकदम गीत लेख्ने, एकदम सोच्ने, कविताहरू लेख्ने, त्यस्तो चलन हुन्थ्यो नि त। अनि साथीहरूले अन्त पुरा डाँडा एकदम एक्लै बसेर लेखेको छ, साथी एकछिन मलाई डिस्टर्ब नगर है एकदम पुरा त्यसरी लेखेर चाहिँ लेखियो।
अँ, एकदम एकदम।
3-4 दिनसम्म लगाएर त्यो चिठी लेखियो। हामी 65 सालमा अनि चाहिँ हामीले त्यसलाई चाहिँ अब वैवाहिक बन्धनमा अब चाहिँ वैवाहिक जीवनमा त्यसलाई चाहिँ परिणत गऱ्यौँ।
वैवाहिक।
प्रस्ताव गरेको 4 वर्षसम्म हामीले चाहिँ प्रेम गऱ्यौँ।
प्रेम।
हाम्रो त्यो प्रेममै रह्यो हाम्रो 4 वर्षसम्म, कहीँ पनि एक्सपोज नगर्ने, घर पनि एक्सपोज नगर्ने, माइत पनि एक्सपोज, यता चाहिँ आमा बुवाले पनि कसैले केही नभन्ने कुराकानी भयो फेरि चाहिँ। अनि चाहिँ कमान्डरहरूले पनि केही नै जानकारी नगराउने, त्यो कमान्डरसम्म पनि पुगेको छैन, त्यो हामी दुईटामा मात्रै सीमित छ कि त्यो।
ए, कमान्डरसम्म पुगेन है? ए।
मैले त त्यो सोचेकै छैन भनेर भने
अब
अनि चिठी हेरेँ, हेरेँ, तर मैले त्यो सोचेकै छैन अहिले चाहिँ भनेर भन्दै हेर्नुहोस्। अनि ओ त्यसपछि त नहुने भइसक्यो भन्ने लाग्यो मलाई होइन। अनि चाहिँ चिठी दिएँ, अनि के हो भनेर चाहिँ भन्यो उनले, हेर न भन्ने चाहिँ भने। दुम्लामा एकदम भयङ्कर भिडन्त भइरहेको थियो होइन।
अब संयोग जस्तो तपाईँ अहिले चाहिँ लालजोडीको रूपमा पुरानो नजरबाट हेर्दाखेरि होइन, अहिलेको नजरबाट हेर्दाखेरि तपाईँ दम्पति हुनुहुन्छ। अब संयोग हो कि अथवा कस्तो पाटोबाट जलजला सांस्कृतिक परिवारमा पनि सँगै जोडिन आउनुभयो अनि प्रेमको कथा पनि सुरुवात भयो, अलि इन्ट्रेस्टिङ पाटोतिर पनि जाउँ न होइन,
यो चाहिँ अब त्यही त, अब यही कुराको लागि भनेर दुईजनाले सँगै ल्याउनु भयो होला होइन।
अमरजीबाट। त्यही त।
हामी चाहिँ अब के हो भने ऊ पनि एरिया कलाकारमा होइन, अब म पनि एरिया कलाकारमा हुँदै अब चाहिँ अब जिल्ला कलाकारमा थियो। अब म अलिक पहिले होइन जिल्ला कलामा, म अलिक पहिले जिल्ला कलाकारमा थिएँ। अनि चाहिँ उनी अलिक पछि चाहिँ आइन् जिल्ला कलाकारमा। अनि उनी चाहिँ यतातिरको एरिया कलाकार थिए, यता भाबाङ, जङकोट होइन, यता यो सराङ्सी यो साइडतिरको चाहिँ एरिया कलाकारमा थिइन् उनीहरू। अनि चाहिँ हामी चाहिँ यतातिरको पछि हामी पछि जिल्ला कलाकारमा गइसकेपछि उनीहरू पनि ल ल यिनीहरूले चाहिँ राम्रो गाउँछन्, फेरि ऊ चाहिँ राम्रो गाउने मान्छे हो होइन, उनीहरू राम्रो गाउँछ, उसलाई पनि जिल्ला कलाकार ल्याउनुपर्छ भनेपछि हामी चाहिँ अब माथि छलफल चलिसकेपछि ल अब ल त्यसो भने त्यसलाई पनि तान्ने भन्ने कुराकानी भयो। भनेपछि जिल्ला कलाकारमा आयो। त्यहाँबाट चाहिँ अब अलिकति हामीले चाहिँ अब स्वाभाविकले सँगै उठबस गर्ने भावनाले चाहिँ अब एक अर्काको चाहिँ बानी व्यवहार होइन, व्यवहारहरू चाहिँ स्वाभाविक परिचित हुने चिन्ने कुरा त भइहाल्यो। अनि त्यसपछि अनि अब उनीहरूले त्यो आर्ट गरेका थिएन, त्यसले चाहिँ सोच गरेका थिएनन् होइन, त्यो थाहा छैन, तर मैले चाहिँ त्यो आर्ट गरेको कि त्यो चाहिँ यस्तो थियो कि हेर्नुहोस्, त्यो चाहिँ दुम्लामा एकदम भयङ्कर भिडन्त भइरहेको थियो होइन। त्यो कार्यक्रमको आयोजना, त्यो चाहिँ त्यो कार्यक्रममा जाने हामी चाहिँ एकदम हामीले फेरि त्यो तयारी गरिरहेको जलजला परिवार होइन।
जलजला परिवार नि।
अनि चाहिँ त्यो कार्यक्रम जाने तयारी गरिरहेको थियौँ। अनि त्यो चाहिँ त्यहाँ जाने पनि गऱ्यौँ, गइसकेपछि त्यहाँ हामी अब त्यो कार्यक्रम स्थलमा गइसकेपछि पछि चाहिँ एक्सपोज भइसकेपछि त्यहाँ चाहिँ अब त्यो कार्यक्रमलाई चाहिँ स्थगित गर्ने भन्ने भयो। त्यो एकदम देख्यो भिड भइसकेपछि हामी पनि एकदम पुरा चाहिँ अब दौडधुप गर्ने कुरा भयो होइन। हामी चाहिँ त्यहाँबाट निस्किहाल्यौँ। निस्किसकेपछि त्यहाँबाट दारबाट माथि चाहिँ थुर्पा हुँदै उता चाहिँ तल घरती गाउँ हुँदै उता चाहिँ तल झऱ्यौँ। झरिसकेपछि त्यहाँबाट चाहिँ फेरि चाहिँ अब त्यहाँ त्यसो भइसकेपछि अनि अर्को दिन फेरि चाहिँ यता टिला बजारतिर आउने कुरा भयो। अनि टिला बजारतिर चाहिँ त्यहाँको गतिविधि के छ यता बुझ्ने, त्यहाँ पनि चाहिँ सहयोग भयो भने त्यही नै कार्यक्रम गर्ने भन्ने कुराकानी भइसकेपछि अनि त्यहाँ त्यो त्यहाँ झऱ्यो। अनि त्यहाँ चाहिँ फेरि चाहिँ अर्को दिन फेरि त्यहाँबाट फर्किने, उता घरती गाउँतिर कार्यक्रम गर्ने भन्ने कुरा भएपछि त्यहाँबाट त्यो त पहिला त अलिक टिला तलबाट बाटो छ, त्योबाट चाहिँ सब माथि जान
त्यतिखेर थुर्पा।
पहिले त उकालो चढ्नु पर्थ्यो।
निस्किनु पर्थ्यो नि त, थुर्पा निस्किनु पर्थ्यो, उकालो चढ्नु पर्थ्यो हेर्नुहोस्। अनि चाहिँ तर चाहिँ मैले त्यो चिठी हेर्नुहोस्, तर त्योभन्दा अगाडि चाहिँ 3-4 दिन मैले अगाडि त्यो चिठी लेखाएको थिएँ।
चिठी लेख्नुभयो सुरुमा।
हेर्नुहोस् हेर्नुहोस् है, त्यो एउटा चाहिँ अब त्यो चिठी लेखाएको थिएँ म उसलाई दिनुपर्छ भनेर।
बिचमै चिठी रोकेँ कि त्यो चिठी लेख्ने भन्दा अगाडि तपाईँलाई उहाँको कुरा त केबाट प्रभावित थियो त्यो कुरा पनि त होला।
होइन, ऊ चाहिँ के थियो अब खै म त्यो चाहिँ अब त्यस्तो अब स्वभाव हिसाबले त्यस्तो भयो। अब मैले चाहिँ अब किनभने चाहिँ ऊ चाहिँ स्वभाव हिसाबले अलि चाहिँ इमान्दार पनि होइन, चाहिँ अब अरूसँग पनि बोल्दाखेरि पनि त्यो अनुसार बोल्ने होइन, ऊ चाहिँ त्यो धेरै बढी नबोल्ने, उसले चाहिएको कुराहरू गर्ने होइन।
गायन क्षेत्रमा पनि अलिक दखल राख्ने।
अनि चाहिँ अब उनी चाहिँ अब गाउने क्षेत्रमा अनि अरूभन्दा अब्बल होइन, त्यसले गर्दाखेरि पनि चाहिँ अब स्वभाव हिसाबले अब अलिकति चाहिँ म चाहिँ प्रभावित भएँ। अनि त्यसपछि ल अब जे त हुन्छ हुन्छ, म एकपल्ट प्रस्ताव गर्छु भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ चिठी दिएको थिएँ 3-4 दिन अगाडि। अनि त्यो उकालो चढ्दै गर्दाखेरि चाहिँ उकालो चढ्दै गर्दै पुरै चाहिँ अब एकदम त्यो गिटार बोकेको, मादल बोकेको, यत्र यत्र झोला बोकेको उकालोमा बल्ल बल्ल गइरहन्थ्यो। अनि चाहिँ उनी अलि अगाडि गइरहेको थिए। अनि अलि अगाडि गइरहेको बेला चाहिँ म उनलाई चाहिँ एउटा चिठी दिन्छु भनेर चाहिँ म अगाडि चाहिँ गएर आफै सोचेँ म चाहिँ ल म चाहिँ आर्ट गर्छु भनेर चिठी दिएँ उनलाई चाहिँ।
आफै सोच्नुभयो।
होइन, अनि चाहिँ चिठी दिएँ, अनि के हो भनेर चाहिँ भन्यो उनले, हेर न भन्ने चाहिँ भन्यो। अनि त्यो दिन हेरेन नि उनले चाहिँ। अनि हामी घरती गाउँ गयौँ। घरती गाउँ गइसकेपछि अनि त्यो दिन अनि त्यही घरती गाउँ त्यो रात फेरि चाहिँ राति ड्युटी गर्ने बेला चाहिँ अब हामी त्यो ठ्याक्कै चाहिँ मैले ड्युटी गरिसकेपछि उनलाई उठाउने चाहिँ त्यो त्यस्तो मिलाइयो कि त्यस्तो चाहिँ सेटिङ गरेर त्यसरी गरियो होइन।
पालो पर्यो।
अनि त्यसपछि ठ्याक्कै म चाहिँ ड्युटी गरेर उनलाई उठाउन आइयो हेर्नुहोस्, राति ड्युटी गरेर ल तिम्रो पालो आयो उठाउ भने, अनि के त चिठी हेऱ्यौ भनेपछि अनि हेरेको छैन भन्छ हेर्नुहोस्। अनि छैन हेरेको छैन भन्ने, त्यो चिठी हेर न भने चाहिँ हेरेँ। अनि त्यसपछि अर्को दिन चाहिँ हेरेछ, अर्को दिन चाहिँ हेरेछ उसले चाहिँ। अनि त्यसपछि उसले त मैले त त्यो सोचेकै छैन भनेर भन्यो
अब
अनि चिठी हेऱ्यो, हेरेँ, तर मैले त्यो सोचेकै छैन अहिले चाहिँ भनेर भन्यो हेर्नुहोस्। अनि ओ त्यसपछि त नहुने भइसक्यो भन्ने लाग्यो मलाई होइन। अनि उसले चाहिँ अब त्यसो भए अब एक दुई दिनमा चाहिँ म पर्खिन्छु, एक दुई दिन म हेर्छु, त्यसपछि डिसिजन गर्छु भन्यो।
तपाईँ आशावादी हुनुभयो।
म आशावादी भइराखेँ। अनि त्यसपछि चाहिँ पछि चाहिँ अनि चाहिँ उसले पनि अब मलाई पनि अब चाहिँ विभिन्न कोणले चाहिँ अब केरकार गर्ने कुरा यताउति चाहिँ अब भइरहेको थियो होइन। उसले चाहिँ उसको मेरो पृष्ठभूमि पनि बुझ्ने कुरा यताउति सबै कुरा चाहिँ उसले चाहिँ गरिरहेछ। अनि चाहिँ त्यो गरिसकेपछि चाहिँ अब ठिक छ हुन्छ भन्ने कुरा चाहिँ अब एउटा ग्रिन सिग्नल आइसकेपछि होइन, त्यो चाहिँ ल हप्तै दिन लाग्यो हेर्नुहोस्, हप्तै दिन लाग्यो।
कति दिनपछि त्यस्तो सिग्नल आयो? ए झट्ट निर्णय दिन सक्नु भएन।
त्यो फेरि चाहिँ त्यहाँ चाहिँ फेरि त्यो हामी त्यो घरती गाउँमै बसेर एउटा चाहिँ क्याम्प चलाएर बसिरहेको थियौँ, त्यो के अरे ट्रेनिङ गरिरहेको थियौँ हामीले चाहिँ अरू अरू ठाउँमा सांस्कृतिक कार्यक्रम गर्ने भनेर त्यो कार्यक्रम गरेर त्यही चाहिँ अब अलि लामो समय बस्ने भयो त्यहाँ। अनि त्यसपछि त्यहीँ चाहिँ अब ल ठिक छ भन्ने कुरा अब ल
एक्सेप्ट भयो या
त्यसपछि चाहिँ अब हप्ता दिनपछि चाहिँ त्यो एक्सेप्ट भयो, एक्सेप्ट भयो।
ए
अनि त्यसपछि अब अनि
मनमा लागेको डर चाहिँ हट्यो।
त्यसपछि हट्यो ल ठिक छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ अब त्यसो एक्सेप्ट भयो ल, फेरि त्यसलाई एक्सपोज नगर्ने कुरा भन्ने, अब त्यसलाई चाहिँ कहीँ पनि एक्सपोज नगर्ने, घर पनि एक्सपोज नगर्ने, माइत पनि एक्सपोज, यता चाहिँ आमा बुवाले पनि कसैले केही नभन्ने कुराकानी भयो फेरि चाहिँ। अनि चाहिँ कमान्डरहरूले पनि केही नै जानकारी नगराउने, त्यो कमान्डरसम्म पनि पुगेको छैन, त्यो हामी दुईटामा मात्रै सीमित छ कि त्यो होइन।
ए कमान्डरसम्म पुगेन है। ए
अनि चाहिँ पछि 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 बिस्तारै बिस्तारै चाहिँ अब त्यो बल्ल चाहिँ के हो यिनीहरूको बिचमा भन्ने कुराकानी भयो। अनि पछि बल्ल चाहिँ हामीले चाहिँ हो हामी एकअर्कालाई माया गर्छौँ भन्ने कुराकानी भइसक्यो लामो समयपछि।
लामो समयपछि जानकारी दिनुभयो।
अनि त्यसपछि त्यसो गर्दा गर्दै ठ्याक्कै चाहिँ अब भयो। अनि चाहिँ हामी त्यहाँ चाहिँ करिब करिब एक वर्ष जति मात्रै बस्यौँ त्यहाँ, हामी सँगसँगै बस्यौँ।
ए
अनि त्यसपछि म चाहिँ प्रतिरोध सांस्कृतिक परिवारमा गएँ। प्रतिरोध सांस्कृतिक परिवारमा गइसकेपछि अब त्यहाँबाट चाहिँ अब त्यही त हो नि, त्यतिखेर चाहिँ फोन सोन थिएन, यो पत्र आदान प्रदान गर्ने, महिना दिनपछि चाहिँ कुराकानी हुने, भेट हुने, अनि चाहिँ चिठी आदान प्रदान गर्ने।
ए पत्र
त्यसै गरेर चाहिँ अब हामीले चाहिँ एकअर्कालाई चाहिँ एकदम के अरे चाहिँ नजिकबाट के अरे चाहिँ हेर्ने, प्रेम गर्ने होइन, चाहिँ त्यस्तो गर्ने।
प्रेम गर्न सुरुवात गर्नुभयो।
मैले चाहिँ अब उनले चाहिँ अब त्यो उनले त्यो कति फिलिङ गर्थ्यो त्यो त थाहा छैन मलाई होइन, तर मैले चाहिँ यस्तो फिलिङ हुन्थ्यो कि मलाई चाहिँ एकदम सबै कुराहरू चाहिँ एकदम नजिकबाट कि उनलाई चाहिँ यति एकदम यति धेरै विश्वास छ म चाहिँ।
अलिकति विश्वस्त भएर।
अनि उनीसँग चाहिँ मैले चाहिँ अब के अरे जीवन जिउन सक्छु, उनीसँग मैले चाहिँ उनीसँग मेरो चाहिँ के अरे चाहिँ औपचारिक बन्धन बाँधियो भने उनीसँग मेरो चाहिँ जीवन चल्छ भन्ने कुरा चाहिँ मैले त्यो खालको एउटा खालको आत्मविश्वास त्यतिखेर नै मैले पैदा भइसकेको थिएँ कि। अनि त्यसपछि मैले चाहिँ अब दाइमा चाहिँ केही पनि गर्ने कुरै भएन होइन। त्यसपछि चाहिँ अब प्रतिरोध सांस्कृतिक परिवार म गइहालेँ। त्यसपछि चाहिँ हामी अब प्रस्ताव गरेको 4 वर्षसम्म हामीले चाहिँ प्रेम गऱ्यौँ हामी।
प्रेम।
हाम्रो त्यो प्रेममै रह्यो हाम्रो 4 वर्षसम्म। होइन चाहिँ त्यसै धेरै मान्छेले भने तिम्रो बिचमा के हो होइन चाहिँ यत्रो लामो समय भइसक्यो होइन, तिम्रो चाहिँ छुट्छ तिम्रो त अब चाहिँ धेरै मान्छे होइन, किनभने चाहिँ धेरै मान्छेहरू त्यसो उदाहरण थियो नि त, धेरै मान्छे होइन त्यसो लामो समय राखेर त्यसो त्यो तर त्यो राम्रो हुँदैन, तिमीहरूको बिचमा छुट्छ है, त्यस्तो यही कुरामा चाहिँ ख्याल गर्नुपर्छ भनेर चाहिँ कमान्डरहरू पनि यसो यसो भन्थ्यो कि।
प्रेम यात्रा। ए
तर चाहिँ हामीले त्यो कुरामा कति कहिले पनि विश्वास लागेको थिएन। उनलाई त्यो के लाग्दो थाहा छैन, तर मैले त्यो कहिले पनि विश्वास लाग्दैन कि हामी चाहिँ एकअर्काप्रति प्रतिबद्ध छौँ, हामी चाहिँ होइन एकअर्काले एकदम विश्वास गर्छौँ। त्यसो भएर हामी यो कहिले पनि चाहिँ हामी चाहिँ अब यो छुट्ने टुट्ने भन्ने कुरै हुँदैन भन्ने कुरा चाहिँ म त्यति विश्वस्त थिएँ। त्यसपछि हामी चाहिँ एकअर्का भेट हुने होइन, चाहिँ कहिले काहीँ भेट हुने, अनि त्यसरी चिठी आदान प्रदानहरू गरिराख्ने, यसो गरेर चाहिँ अब हामी हाम्रो प्रेम चल्यो। अनि अब शान्ति प्रक्रिया लागिसकेपछि बल्ल चाहिँ हामी 65 सालमा अनि चाहिँ हामीले त्यसलाई चाहिँ अब वैवाहिक बन्धनमा अब चाहिँ वैवाहिक जीवनमा त्यसलाई चाहिँ परिणत गऱ्यौँ।
वैवाहिक।
हामी चाहिँ 65 साल चैत्रमा चाहिँ हामीले विवाह गरेर त्यो पनि चाहिँ धेरैजना चाहिँ सँगै होइन, त्यो अब त्यही चाहिँ त्यही जनवादी विवाह त्यही त हो नि, सबैजना टिका लगाएर हामी चाहिँ 4 जोडी के जस्तो 4 जोडीले चाहिँ हामी सँगै विवाह गरेको हो।
चारचोटि।
ए अब तपाईँको वैवाहिक यात्राको बारेमा तपाईँको नजर अथवा तपाईँले भोगेको, तपाईँले जानेको अथवा तपाईँको तर्फबाटको कुरा हामीले सुन्यौँ।
यसो चाहिँ
प्रतिभाजीलाई त्यसरी सुरुमै प्रपोज गर्ने बेलामा तपाईँले कस्तो अनुभूति गर्नुभएको थियो कि अप्ठ्यारो या अलिकति कस्तो अनुभव भएको थियो, अनुभूति भएको थियो?
हजुर, भएको थियो। म त त्यस्तो सोच्दै सोचेको थिइनँ। अब एक्कासी म फेरि ग्रुपमा अलिक छिटो हिँड्ने के, छिटो हिँडेँ, त्यही भएर म अगाडि अगाडि गइरहेको थिएँ।
अप्ठ्यारो।
अनि त्यसपछि अगाडि दौडिँदै आउनुभयो, म त किन अगाडि आउनुभयो रहेछ दौडिँदै भने।
हजुर हजुर।
त्यसपछि चिठी दिनुभयो। अनि त्यसपछि के रहेछ भने खुल्दुली लाग्यो। अनि त्यसपछि त्यो पनि हेरिनँ म, त्यति गोजीमा राखेँ, के हो भने हेर न त भन्नुभयो।
मनमा।
अनि गोजीमा राखेँ, हेरेँ। अनि घरती गाउँ गयौँ, त्यही यहाँले भने जस्तै त्यही घरती गाउँ गयौँ। त्यसपछि त्यहाँ बस्यौँ। त्यसपछि पनि अर्को दिन मात्रै हेरेँ, त्यस्तो लेख्नु भएको रहेछ। अनि त्यसपछि म
त्यो चिठी पढ्ने बेलामा अथवा त्यो चिठीलाई हेर्ने बेलामा तपाईँले कुन नजरबाट अथवा कुन कोणबाट त्यसलाई ग्रहण गर्नुभयो, अलिकति बताइदिनुहोस् न, होइन? अलि रोचक पनि होला कि जस्तो लाग्यो।
के भन्ने अब,
के सोध्नु अरे?
के लेख्नु भएको थियो होला होइन? तपाईँको रेस्पोन्स कस्तो भयो कि लेख्ने त लेख्नु भएको थियो होला अमरले?
म त बिर्सिएँ त्यो लेखेँ नि के लेख्नु भएको थियो कुन
त्यही त यार, मैले त्यो बेला मैले पनि के लेखेँ चिठी त लेखेँ हेर्नुहोस् है, अब के भावमा लेखेँ हेर्नुहोस्, एकदम पुरा चाहिँ इमोसनल के अब त्यो होइन, अब त्यो जानेर हो नजानेर हो त्यस्तो कि। त्यसपछि चिठी लेखेको थिएँ हेर्नुहोस् होइन, अब अलिअलि लेखियो होला नि त जाने जति होइन, अनि अरूलाई चाहिँ इम्प्रेस गराउने हिसाबले होइन, अब कसरी इम्प्रेस गराउन सकिन्छ भनेर चाहिँ उसलाई चाहिँ अब चिठीहरू लेखियो होला हेर्नुहोस्। अब त्यही त हो, अलि लामै लेखेको थिएँ लेख्नु पनि। अनि त्यो त्यही त त्यो चिठी हामीले
जो सम्झिरहनु भएको छैन अहिले लेखेको तपाईँ दुवैजनाले।
म त भुलिएँ।
केही बेर त सायद चिठी सायद छ कि जस्तो लाग्छ मलाई चाहिँ, के कोही गयो कि सायद माथि बाकसमा छ कि जस्तो लाग्छ, त्यो चिठी राखिराख्नुपर्छ है भनेर चाहिँ राखेको हो।
ए
त्यो चिठी कहाँ गयो कि त्यो हेर्नुपर्छ, त्यो सायद छ होला।
अब प्रतिभाजी, तपाईँले एक्सेप्ट गर्ने हुन्छ नि, अब जस्तो एउटा केटाले एउटा केटीले, त्यसमा पनि तपाईँहरू चाहिँ माओवादी बिचको प्रेम अथवा त्यो चिठी त झन् अलिक फरक हुने कुरा भइहाल्यो। एक्सेप्ट गर्ने बेलामा कस्तो तरिकाले गर्नुभयो? जस्तो उहाँले त भनिसक्नुभयो तपाईँले विश्वास आत्मैदेखि गरेको कुरा होइन?
दाइले चाहिँ चिठी लेख्नु भएको थियो कि पाठ लेख्नु भएको थियो?
यो पाठै होला, लामो लामो त अगाडि लेखेँ अरे।
त्यो 3-4 दिन अगाडि लिएर पुरा चाहिँ सोचेर एकदम रातभरि चाहिँ सोचेर हो अब के लेख्ने अगाडि चाहिँ एकदम त्यो एकदम संसार सकाएर हेर्नु एकदम पुरा चाहिँ अब त्यो अब लेख्ने ए के लेखिस् भन्ने आइहाल्छन् साथीले, यसले गीत लेखिरहेको छ कि भन्छ अनि हुन्छ।
त्यो पनि सङ्गी साथीहरूले छक्काएर होइन?
अब के भने एकान्तमा बसेर एकदम गीत लेख्ने, एकदम सोच्ने, कविताहरू लेख्ने त्यसो चलन हुन्थ्यो नि त होइन। साथीहरूले अन्त पुरा डाँडा एकदम एक्लै बसेर लेखेको छ, साथीहरू एकछिन मलाई डिस्टर्ब नगर है एकदम पुरा त्यसरी लेखेर चाहिँ लेखियो 3-4 दिनसम्म लगाएर त्यो चिठी लेखियो।
एकदम एकदम।
अनि फेरि चाहिँ 3-4 दिनसम्म चाहिँ लेखेर लेख्नु त लेखियो हेर्नुहोस्, अब कसरी दिने, गोजीमा राखेको छु हेर्नुहोस्।
दिने बेला पनि एकदम अप्ठ्यारो हुन्थ्यो त्यति बेला।
त्यही त नि, अब गोजीमा राखेको छु कसरी दिने, एकदम पुरा चाहिँ दिने मैले हात कामेको छ हेर्नु। अब तलै चाहिँ तल तिला बजारबाट अब म दिन्छु भन्ने चाहिँ एकदम पुरा आँट गरेर एकदम गरेको हेर्नुहोस्, तर हुँदै भएन हेर्नुहोस्।
पिच्छा गरेको।
पुरा चाहिँ अब त्यो भारीले हो कि अब खेले हो, पुरा पसिना आएको छ हेर्नुहोस्, हिँड्ने भन्छु हुँदैन, हिँड्ने भन्छु हुँदैन हेर्नुहोस्। पुरा माथि चाहिँ एकदम त्यो उकालोमा एकदम माथि चाहिँ त्यो आधा उकालो पुगिसकेपछि उनी अगाडि गएर दिन् कि, अनि त्यस बेला चाहिँ अब अगाडि गएर त्यो चिठी दिइयो।
तपाईँले दिनुभयो। यहीँनिर पनि प्रतिभाजी, तपाईँ एउटै कलाकारसँगै कलाकारी क्षेत्रमा काम गरेको, तपाईँको विधा अमरजीको के विधामा हुनुहुन्थ्यो?
मेरो चाहिँ नृत्य र गिटार थियो, म चाहिँ गिटार बजाउँथेँ मैले।
ए नृत्य र गिटार, तपाईँ चाहिँ गायन क्षेत्रमा भूमिका निर्वाह गर्ने, अब सँगै टाढा पनि भएन कि।
हजुर हजुर।
अनि चिठी दिने बेला एउटै टिमको साथी सँगै हिँड्ने साथीले चिठी दिने बेलामा तपाईँलाई कस्तो अनुभव भयो कि किन केही शङ्का पैदा भएको थियो कि अथवा केही
म त त्यही त अब त्यस्तो सोच्दै सोचेको थिइनँ। चिठी दिने बेला के लेखेर आफै लेखेर दिएको कि कोहीले चिठी पठाएर ल्याइदिएको कि अन्त त्यस्तो भयो। अनि
अलिकति शङ्का लागेको थियो होला नि, यो प्रपोज हो कि अथवा केही भनेर
त्यस्तो त्यस्तो मेरो सोचै थिइनँ कि त्यस्तो त्यस्तो मैले सोच्दै सोचेको थिइनँ।
सोच्नु भएन? ए
मैले दाइ भन्ने होइन, आफ्नो दाइ जस्तै मान्थेँ नि अब। त्यसपछि अब साथी
ल बिहेरै हाल्नु नि।
त्यसपछि त्यो सोच्दै सोचेको थिइनँ के रहेछ र भने खुल्दुली त लगाइरहेको थिएँ, त्यही पनि अहिले नहेरौँ भनेर अब हिँड्यौँ। हिँडेर अब
त्यो टाइटल त हेर्नुभयो होला बाहिर कभरमा त, के अरे अमर
कभरमा थिएन क्या केही पनि,
थिएन थिएन, त्यो त लेख्नु
ए भूमिगत पाराको
कभरमा थिएन,
त्यो त लेख्नु कुरो भएन नि यार, देखिन्छ थाहा भइहाल्छ नि।
चिठी।
थिएन। त्यसपछि घरतिर गयौँ। अब थकाइको बेलामा अब त्यो हेर्ने पनि भएन, अब बिर्सेछु म हेर्ने नि, अब भुलिएछु, त्यो गोजीमा राखेँ गोजीमै भयो।
उहाँले सम्झाइदिएपछि मात्रै हेर्नुभयो।
पछि अब अर्को दिन यहाँ सम्झाएपछि मात्रै हेरेँ, अनि त्यस्तो लेखा रहेछ। अनि म त किन यस्तो गरे होला के, म त त्यस्तो सोच्दै सोचेको थिइनँ, यस्तो सोचिरहनु भएको रहेछ भनेर अब सोच आयो, धेरै सोचेँ। त्यसपछि हुन्छ मलाई टाइम चाहिन्छ भने।
अलिकति त्यही त टाइमको कुरा माग्नुभयो, तपाईँलाई कन्फ्युजन भएको कुरा केही थियो अथवा म चाहिँ एक्सेप्ट गर्नु छिट्टै नगर्नुको कारण थियो होला नि?
हजुर त्यस्तो भन्नाले
अलिकति बुझ्न खोज्नुभयो यसको अर्थ।
हजुर बुझ्न खोज्ने भन्दा अब एउटै परिवारमा बस्ने अब आनी बानी त अब बुझिहालिन्छ, त्यही पनि अब
अमर हँसिलो मान्छे नै हुनुहुन्थ्यो त्यतिखेर,
हजुर हँसिलो नै हुनुहुन्थ्यो, रमाइलो।
हँसिलो रमाइलो होइन, अनि उत्साही मान्छे। अमरजी, एउटा क्वेसन के गर्न चाहन्छु भने त्यति बेला अलिकति अराजक पाराको पनि भन्ने हुन्थ्यो, यिनीहरू चाहिँ सँगै बस्थे, सँगै हिँड्ने, अनि सांस्कृतिक विचलन हाम्रो भाषामा, अब गाउँको भाषामा यिनीहरू चाहिँ नराम्रो काम गर्छन् भन्ने चाहिँ हुन्थ्यो। अनि यो प्रेमको सिलसिलामा तपाईँहरूलाई कस्तो अवस्था थियो? जस्तो एउटा पाटो यो पनि भयो, अर्को पाटो कस्तो थियो भने यिनीहरू चाहिँ टाढा टाढा बसेर दिनुपर्ने, चिठी दिनुपर्ने, कमान्डर मार्फत भन्नुपर्ने, यस्तो खतरनाक अवस्था थियो भनेर पनि सुनिन्छ।
थियो नि, एकदम एकदम हो नि।
कस्तो थियो त्यो अवस्था?
त्यही भएर चाहिँ मैले भने नि कमान्डरले पनि यो कुरा जानकारी गराउनु हुँदैन भनेर चाहिँ हामीले एकदम त्यसलाई चाहिँ एकदम सुसुप्त राखेको हो कि, किनभने चाहिँ त्यो त कमान्डरले स्पष्ट गरिदिनु पऱ्यो।
सुसुप्त लाग्यो।
कमान्डरले स्पष्ट गरिदिइसकेपछि त्यसलाई चाहिँ अब सबै ठाउँमा चाहिँ जानकारी हुन्छ होइन। अनि त्यसपछि त्यसलाई चाहिँ अहिले त्यसलाई आउट गर्नु हुँदैन। अब उनको चाहिँ मिल्ने साथीसँग अरू कोहीसँग भने थिएन कि जस्तो लाग्यो मलाई होइन। तर चाहिँ हामी त्यसलाई चाहिँ
भन्नुभएको थियो प्रतिभाजीले?
मैले भनेको थिइनँ क्या, मैले भनिनँ, म झन् भन्ने मान्छे होइन।
होइन, त्यसपछि त्यसलाई चाहिँ एकदम सुसुप्तै राख्ने कुरा भयो कि। अनि त्यसपछि त्यो पनि चाहिँ म पछि प्रतिरोध सांस्कृतिक परिवारमा गइसकेपछि बल्ल थाहा भयो त्यहाँ चाहिँ होइन।
ए अँ
त्यहाँबाट बल्ल चाहिँ त्यहाँका साथीहरूले चाहिँ अब बल्ल चाहिँ थाहा पाएँ। अनि थाहा पाइसकेपछि त्यति बेला हाम्रो भिनको माखी कमान्डर हुनुहुन्थ्यो, म दाइले पनि एकदम सम्झिन्छु। अनि उहाँ मार्फत चाहिँ अब उहाँले थाहा पाउनुभयो। थाहा पाइसकेपछि पछि बल्ल चाहिँ त्यसलाई चाहिँ अब अलिकति चाहिँ खुल्ला भयो, धेरै चाहिँ अब चाहिँ अथवा चाहिँ चिठी आदान प्रदान अलिक खुलेर चिठी आदान प्रदान भन्ने भयो। धेरै हामी यति अनुशासन के हेर्नुहोस्, तपाईँले भने जस्तै अब सांस्कृतिक विचलन अथवा चाहिँ केही त्यसो हुन्छ भन्ने त्यो कहिले पनि त्यो चाहिँ हाम्रो चाहिँ त्यो दिमागमा कहिले पनि आएन कि, किनभने हामी एउटा आदर्शबाट चाहिँ हामी प्रेरित थियौँ, हाम्रो दर्शन फरक थियो नि त होइन। हामी चाहिँ हाम्रो स्कुलिङ फरक थियो, त्यो बेला चाहिँ मलाई चाहिँ त्यो कहिले पनि त्यस्तो कुरा आएन कि होइन। चाहिँ अब के अरे चाहिँ उनीहरूसँग चाहिँ नजिक हुने, त्यसपछि त्यसलाई चाहिँ अरू चाहिँ एकदम व्यक्त गरिहाल्ने होइन, त्यसलाई चाहिँ एकदम पुरा चाहिँ त्यो अरूभन्दा फरक देखाइहाल्ने होइन भन्ने त्यस्तो कहिले पनि भएन। हामी चाहिँ उही त्यही साथीत्व चाहिँ कमरेडली भावना होइन, हामी चाहिँ मिल्नु त्यो कमरेडली भावना, अनि चाहिँ हामीले चाहिँ एकअर्काले सहयोग गर्ने।
ए
ए यति हो कि चाहिँ म एकदम पुरा चाहिँ त्यो बेला चाहिँ एकदम भारी हुने त्यतिखेर होइन, उनको भारी चाहिँ मैले चाहिँ खुब सुकाउँथेँ त्यो चाहिँ। किनभने चाहिँ अम्प्रेस गर्नु छ नि त होइन, उसले चाहिँ अब चाहिँ त्यो प्रेमको प्रतीक पनि हो होइन, त्यसलाई चाहिँ कुनै विश्वास कसरी के अरे विश्वास दिलाउन सकिन्छ भन्ने कुरा पनि हो नि त।
अलिअलि प्रेमको प्रतीक पनि थियो होला। एकले अर्काप्रति।
किनभने त्यतिखेर म एउटा चाहिँ अग्नि परीक्षा भएको थिएँ, कसरी चाहिँ त्यसलाई चाहिँ अब त्यसलाई चाहिँ सक्सेस बनाउने भन्ने मलाई चाहिँ त्यो प्लान छ हेर्नुहोस्।
अग्नि।
त्यसले गर्दाखेरि चाहिँ उनलाई चाहिँ सहयोग गर्ने, कुनै न कुनै तरिकाले उनलाई सहयोग गर्ने, अब यताउति चाहिँ कहिलेकाहीँ चाहिँ त्यही त हो नि। अब चाहिँ
तपाईँले के कुरामा सहयोग गर्नुभयो प्रतिभाजीलाई?
होइन, अब मैले चाहिँ भारी बोक्नेहरूमा पनि मैले सहयोग गरेँ हेर्नुहोस्, किनभने ड्रेस यति ड्रेस होइन, ड्रेसमा पनि चाहिँ मैले चाहिँ बाँधेर चाहिँ बोकौँ भनेर चाहिँ मेरो ड्रेस यति छँदैछ, त्यही पनि चाहिँ अब मेरो उनको ड्रेसमा पनि चाहिँ ल म पनि बोकिदिन्छु भनेर चाहिँ बोकिदिन्थेँ कि अहिले चाहिँ त्यसरी बोक्ने। अनि त्यसपछि अरू अरूमा पनि चाहिँ सहयोग गर्ने होइन। त्यतिखेर चाहिँ
राति सेन्ट्री पर्ने बेला नि एउटै लाइनमा पर्ने, अनि मेरो पालो नि गर्दैन हुने रहेछ। अनि म त अब बिहान बिउजिने बेला अब मैले त सेन्ट्री गरेन, मैले फेरि अरूलाई भन्दै हिँड्थेँ कि मैले त सेन्ट्री गरेन, ए मलाई त आज त मार्छन् अब के कमान्डरहरूले गाली गर्नुहुन्छ अब रिसाउनुहुन्छ होला भन्थेँ।
हो त्यस्तो
अनि पछि फेरि सोध्ने बेला मैले गरेँ भन्नुहुन्थ्यो, त्यसपछि मन ढुक्क हुन्थ्यो कि कस्तो डर
होइन, त्यस्तो हुन्थ्यो। अनि
ए।
लाग्थ्यो।
त्यसरी होइन, अब किनभने चाहिँ म फेरि चाहिँ म सेक्सन कमान्डर होइन, अनि त्यसपछि पछि अब जे होस् अब अरू अरू चाहिँ अब अलिक चल्दा पुर्दा जे होस् सेन्टरहरू मिलाउने यताउति गर्ने, अनि म आफै मिलाउँथेँ। मिलाउँदाखेरि चाहिँ अब त्यसरी मिलाइन्थ्यो कि त्यसरी
तपाईँले त्यसरी विश्वास जित्नुभयो।
एउटै लाइनमा मिलाउने।
त्यसरी अनि ट्याक्कै चाहिँ अब मैले गरिसकेपछि अब उनलाई उठाउन जाने होइन, उनको पालो हुन्थ्यो। त्यसपछि नउठाएर चाहिँ त्यो चाहिँ अब मैले नै गरिदिने होइन, कहिले त 2 घन्टा 3 घन्टै हुन्थ्यो होइन राति।
नउठाएरै अर्कोलाई।
अनि त्यसपछि त्यसरी चाहिँ सेन्ट्री गरेर त्यसरी नै कसै अब त्यसरी नै त्यो कुनै न कुनै तरिकाले सहयोग गरियो होइन। अनि त्यसपछि चाहिँ अनि त्यतिखेर हेर्नुहोस् अब महिनामा 250 रुपियाँ आउँथ्यो खर्च है भनेर चाहिँ दिन्थेँ त्यति बेला चाहिँ।
खर्च खर्च भनेर।
त्यो पनि बचाएर चाहिँ मैले उनलाई कहीँ न कहीँ चाहिँ उनलाई सहयोग गरिरहेको हुन्थेँ कि उनलाई चाहिँ अब केही कपडा किन्नको लागि होइन चाहिँ एउटा चाहिँ के अरे चाहिँ त्यो सुरुमा मैले त्यहीबाट सबैभन्दा धेरै एकदम बचाएर एउटा राम्रो कुर्ता सुरुवाल ल्याइदिएको थिएँ कि अब उनलाई मन परेको थियो पर्दैन, तर मलाई मनपर्ने एउटा चाहिँ त्यो एउटा कुर्ता सुरुवाल चाहिँ किनिदिएको थिएँ कि मैले चाहिँ।
ए अँ अँ। अँ,
अनि त्यसरी चाहिँ अब कुनै न कुनै तरिकाले उनीहरूले मैले सहयोग गर्ने उनीहरूलाई चाहिँ अब गर्ने गरिराखेँ।
अँ,
अनि त्यसपछि झन् हाम्रो प्रेम अझ चाहिँ प्रगाढ हुँदै गयो, अझ एकअर्कालाई हामी चाहिँ अझ विश्वास गर्दै गयौँ होइन, अझ विश्वासको वातावरण अझ बन्दै गयो। अनि त्यसै गरी चाहिँ अब हामी प्रेमलाई चाहिँ हामीले चाहिँ विवाह बन्धनमा बाँध्यौँ, विवाह बन्धनमा बाँधियो। त्यसपछि चाहिँ त्यतिखेर चाहिँ
अहिले अलिकति विवाह बन्धनको कुरा आयो, त्योभन्दा पछाडिका तपाईँहरू कतिजना परिवार भइसक्नु? दुईजनाबाट अहिले
अहिले हामी दुईजनाबाट चाहिँ प्याट्ट चाहिँ डबल भइसक्यो हेर्नुहोस्, चारजना भइसक्यो होइन।
डबल भएछ, चारजना।
हामी चाहिँ अब 65 सालमा विवाह भयो।
एक।
65 सालमा विवाह भइसकेपछि अब हामीले चाहिँ हाम्रो विवाह भएको 2 वर्षपछि हाम्रो छोरी जन्मिएको, छोरी जन्म्यो नानी।
ए नानी पहिलो।
अनि त्यसपछि चाहिँ त्यही अलि चाहिँ होइन अहिले नै नगराउँ भन्ने हाम्रो प्लान त थियो, तर पनि त्यही हो भने गाउँघरमा ए यिनीहरू किन चाहिँ झन्झन हुँदैन किन हो त्यस्तो कुरा गर्न थालेपछि ओ होइन रहेछ, अब चाहिँ त्यो किनभने अब हाम्रो लागि पनि हो त्यो गराउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ 2 वर्षपछि फेरि सल्लाह गरिसकेपछि छोरी जन्मियो। अनि त्यो छोरी जन्मेको फेरि 5 वर्षपछि हामीले धेरै ग्याप गरेर, किनभने चाहिँ अब बुझेपछि उसले उसको चाहिँ पालन पोषणमा उसको चाहिँ के अरे चाहिँ उसमा असर पर्छ, पढाइमा असर, सबै कुरामा असर पर्छ भनेर चाहिँ उनले चाहिँ फेरि 5 वर्षपछि छोरो जन्मियो हाम्रो। अहिले छोरो छ, अहिले बाबु नानी छ, अहिले बाबु छ, हामी 4जना छौँ अहिले चाहिँ।
ए अहिले बाबु नानी सहित हुनुहुन्छ।